सबैमा नमस्ते। म धर्मेन्द्र कुमार यादव। म चाहिँ विराटनगरको विराट हेल्थ कलेजबाट एचए क्लियर गरेको छु। मेरो सेकेन्ड इयरमा एउटा लागेर मैले रिजल्टको वेटिङ गर्दै थिएँ। हुन त आगामी नै जोइन गरेको थिएँ। म पनि त्यहाँ एचए अफिसियलमा जोइन हुनुभन्दा पहिला हाम्रा साथीहरू हुनुहुन्थ्यो, जस्तै क्रिसालाहरू, हरिचनहरू, अरू पूजा शाहहरू, उहाँहरूबाट सुने कि एचए अफिसियल धेरै राम्रो छ। अनि पहिला पनि हामीले हेर्दै थिएँ त्यो युट्युबहरूमा। अनि त्यहीबाट हाम्रो साथीहरूको म 13मा I think उहाँहरू पास हुनुभएको थियो। अनि त्यतिखेर हाम्रो एचए अफिसियलको पास रेट चाहिँ 97 रहेको थियो। अहिले पनि हामी 30, 40, 50, 60, 70सम्म पास भयो, 90भन्दा तल अहिलेसम्म पनि झरेको छैन। र खुसी लाग्छ कि मैले यता जोइन भएको छु। अनि हामी त सर हुन त सर भनिरहेको छु, तर उहाँहरूको एउटा सहयोग गर्ने एउटा त्यो आफ्नो मान्छे जस्तो लागिरहेछ भने त सर जस्तै लाग्दैन, जस्तै आफ्नो ठुलो दादाहरू जस्तो हुनुहुन्छ कि एउटा अभिभावक जस्तो जहिले पनि गाइड गर्नुहुन्छ। त्यसको लागि हाम्रो एचए अफिसियल सरलाई धेरै धेरै धन्यवाद। र यहाँ नयाँ साथीहरूले पनि अब सोच्दै होला कि म बोल्दिनँ, के कस्तो हुन्छ, त्यस्तो केही छैन साथीहरू। एउटा आफ्नो घरमा जस्तै आफूभन्दा सिनियर दिदीहरूसँग कि बहिनीहरूसँग बोल, त्यस्तै तपाईँहरू नबोले पनि सरले भन्नु पर्यो, त्यस्तो एउटा फिल हुँदैन कि हामी त्यो क्लासमा भए त्यस्तो गरिरहेछौँ। एउटा पुरै आफ्नो एउटा पुरै खुसीले कि जुन कुन चाहिँ नआएपछि तुरन्त हामी सोध्न मिल्छ, हामी पनि सोधिरहेको हुन्छ। अब जस्तै मेरो 16मा नोटहरू 17मा रहेछ भने म अब त्यतिखेर तुरन्त एन्सर दिएपछि अब हामी पनि 16मा जोइन हुँदाखेरि हाम्रोभन्दा पहिला साथीहरूले एन्सर दिँदै हुन्थ्यो भने डर लाग्थ्यो क्या कि यिनीहरूलाई कसरी थाहा भयो। त्यस्तो केही छैन। एचए अफिसियलको अब सरहरू नै त्यस्तै हुनुहुन्छ कि अब फिलै हुँदैन कि हामीले नयाँ ठाउँमा आएछौँ। तर एउटा सबभन्दा राम्रो के पक्ष रहेछ भने क्लासमा एटेन्ड हुनु मात्र हुँदैन, अब अलि पनि केही भयो भने तुरन्त सर यो म बुझिनँ, अनि सरलाई पनि त्यो माइन्ड सेट हुन्छ ए यो मान्छे क्लासमा बोल्दै थियो। हुन त सरलाई सब त्यो सबप्रति नै त्यो सेम माया हुन्छ, त्यो पनि एउटा बोल्ने मान्छेको एउटा हुन्छ नि त, यो मान्छे आज किन आएन, सधैँ बोल्ने मान्छे किन आएन। म आशा गर्दछु कि सर त्यो हाम्रो साथीहरू जहिले पनि बोल्छ होला। हामी पनि सर पहिला पहिला त क्लास गर्दाखेरि त कुन सर हुनुहुन्थ्यो साउन्डले चिन्दै थिएन, जस्तै अहिले साथीहरूको हुँदै होला। अनि पछि पछि त स्माइलले नै बुझिहाल्थ्यो। Thank you sir.